मायाले माइल दाईसँग, दाई आजभोलि नाग भगवानले हामीलाई किन दर्शन दिनुहुन्न त, मैले यो कुरा बुझ्नै सकेको छैन भनेकी थिइन्। अनि माइल दाईले कसरी दिनुहुन्छ त बहिनी नाग भगवानले हामीलाई दर्शन, जुन माताले अस्मिताको भनाइ अनुसार नमुना लगाएकी थिइन् नि, त्यो माताले त नाग भगवानले तिमीलाई दिनुभएको शक्ति पनि हरण गरेकी रहेछिन्। अनि अब अहिले तिमीलाई झारफुक गरिसकेपछि ती गुरुले माताको शक्ति जति सबै आफूले लिनुभयो अनि तिमीलाई नाग भगवानले दिनुभएको शक्ति पनि फिर्ता गरिदिनु भएको छ। सायद अहिले चाहिँ हामीले नाग भगवानलाई आराधना गर्यौँ भने पक्कै पनि हामीलाई दर्शन दिनुहुन्छ होला। तिमी हस्पिटलमा हुँदाखेरि त्यति दुःख पाउँदाखेरि मैले नाग भगवानलाई दर्शन मागेको थिएँ, मेरो बहिनी त्यस्तो सिकिस्तै बिरामी छन्, एकचोटि दर्शन दिनु न नाग भगवान, हजुरसँग सल्लाह गर्छु भनेर कति आराधना गर्दा पनि नाग भगवानले दर्शन दिनुभएको थिएन। अब चाहिँ पक्कै पनि दर्शन दिनुहुन्छ होला भन्छन्। अनि त्यसपछि त मायाले त्यसो हो भने जाउँ न त, नाग भगवानको दर्शन नपाएको धेरै समय भइसक्यो, दर्शन गरौँ भन्छन्। अनि दुईटै दाजुबहिनी उता नागमणि भएको ठाउँमा गएर नाग भगवानलाई आराधना गर्न थाल्छन्। अनि मायाले चाहिँ दुई हात जोडेर आँखा बन्द गर्दै नाग भगवानलाई, हे नाग भगवान जसरी भए पनि तपाईँले मलाई दर्शन दिनै पर्छ भनेर पुकार गरेकी थिइन्। नाग भगवान त प्रकट हुनुहुन्छ। अनि त्यसपछि त दुईटै दाजुबहिनी एकदमै खुसी हुन्छन्। माया पनि खुसी हुँदै, हे भगवान हजुरको दर्शन गर्न नपाएको धेरै समय भएको थियो, आज तपाईँले मलाई दर्शन दिनुभयो, म त एकदमै खुसी भएँ भन्छन्। अनि त्यसपछि मायाले, हे भगवान हजुरले दिनुभएको शक्ति मबाट कसैले खोसेका रहेछन्, गुरुकोमा गएपछि यी सबै कुराहरू थाहा भयो, म पनि त्यही कारणले गर्दाखेरि यस्तो बिरामी परेको रहेछु, अब अहिले गुरुले मलाई ठिक बनाइदिनु भयो अनि हजुरको शक्ति पनि फिर्ता गरिदिनु भयो, अब यसमा मेरो पनि केही दोष छैन अनि हजुरको पनि केही दोष छैन, अब अहिले त म एकदमै ठिक भएको छु, त्यही पनि जान अन्जानमा मैले केही गल्ती गरेको रहेछु भने मलाई माफ गरिदिनु होला, सधैँभरि यसरी मलाई आशीर्वाद दिइरहनु होला भन्छन्। अनि माइली दाइले पनि, हे नाग भगवान तपाईँले हामीलाई साथ दिँदै आउनु भएको थियो, अब पनि आगामी दिनहरूमा तपाईँले यसरी नै हामीलाई साथ दिनुहोला, यसरी नै आशीर्वाद दिनुहोला भनेर माइली दाइले पनि भन्छन्। अनि त्यसपछि त नाग भगवान अन्तर्ध्यान हुनुहुन्छ। अनि एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी टुहुरी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्ट गर्नुहोला, साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढौँ। यता अस्मितालाई चाहिँ के गरौँ र कसो गरौँ एकदमै खरो भएको थियो। अनि त्यसपछि त जस्तो कर्म गर्यो त्यस्तै फल पाइन्छ भनेको हो रहेछ। मैले जिन्दगीमा धेरै अन्याय अत्याचार गरेको छु, दुनियाँलाई दुःख दिएको छु, त्यही कारणले गर्दाखेरि आज मेरो जेलमा बास भयो। दुःखको कुरो त यो हो कि म यसरी जेलमा बस्दाखेरि मलाई भेट्न आउने मान्छे कोही पनि छैनन्। मैले कसैलाई पनि आफ्नो बनाउन सकिनँ, न मैले मेरो माइतीलाई आफ्नो बनाउन सकेँ, न घर परिवार, न साथीभाइ, न इष्टमित्र, मेरा आफ्नो भन्ने कोही पनि छैनन्। म नितान्त आज एक्लै भएको छु भनेर अस्मिता त खुब रुन्छिन्, यता र उता हेर्दै आफ्नो बाङ्गो हाततिर हेर्दै रुन्छिन्। आफ्नै कारणले गर्दाखेरि दुःख पाएको त हो नि। अब त्यसरी दुईजना मिलेर उजेलीलाई मार्न खोजेका थिए। एकचोटिलाई त विनोद र मायाले मौका दिएकै थिए नि, अब जसोतसो त्यही गरेर बसेको भए पनि त हुन्थ्यो नि। घरि नागमणि चोर्ने प्रयास गर्ने, घरि मायालाई मार्ने प्रयास गर्ने, अनेकौं गरिसकेपछि त अब अति नै भएपछि उनीहरूले पनि त सजाय दिनु पर्यो नि। अस्मिताले आफूले गरेका कर्मप्रति अब आफै पछुताइरहेकी छन्। अब चाहिँ यो अस्मिता जेलबाट कहिल्यै ननिस्किए हुन्थ्यो भन्ने चाहिँ को को हुनुहुन्छ त? भोलिपल्ट बिहान माया उठेर यसो यताउति हेरेकी थिइन्, विनिशा चाहिँ कोठाबाट बाहिर निस्किएकी नै थिएनन्, त्यही छाप्रोमै बसिरहेकी थिइन्। अनि त्यसपछि त माया यता विनिशाको कोठामा आउँछिन् अनि यसो हेर्छिन्, विनिशालाई त्यहीँ बसेको देखिसकेपछि विनिशा नानी भनेर बोलाएकी थिइन्। त्यसपछि त विनिशा जुरुक्क उठ्छिन् र दौडिँदै माया भट्टामा गएर मायालाई अँगालो हाल्दै रुन थाल्छिन्। अनि यसरी विनिशा रोएको देख्दाखेरि माया पनि अचम्म मानेकी थिइन्। अनि मायाले विनिशालाई सुमसुमाउँछिन् अनि एकछिनपछि आँसु पुछ्दै किन रुनु भएको नानी भनेर सोद्धाखेरि त विनिशाले धेरै समयपछि आज हजुरको मुखबाट मैले मेरो नाम सुन्न पाएँ, एकदमै खुसी लाग्यो भाउजू, मैले त आफूले आफूलाई कन्ट्रोल नै गर्न सकिनँ भन्छिन्। अनि त्यसपछि मायाले यसो छाप्रोतिर नजर डुराएकी थिइन्। अब बिस्तारा त भैमा थियो के अरे। अनि त्यसपछि त मायाले नानी यो जाडोमा एकदमै चिसो मौसम छ, अब यस्तोमा बस्दाखेरि सन्चो हुँदैन, हिँड्नुहोस् आजदेखि उतै बस्ने भनेकी थिइन्। अनि विनिशाले भने होइन भाउजू ठिकै छ, मलाई यहाँ ठिकै छ, म उता बस्दिनँ, पर्दैन, म यहीँ बस्छु भन्छिन्। अनि त्यसपछि त मायाले यस्तो कुरा नगर्नु है भन्छिन् र भित्र पसेर अस्मिताका ती बिस्ताराहरू जति सबै पोको पार्छिन् अनि ल हिँड्नु उता भन्दै तान्दै उता ठुलो घरतिर।
लिएर जान्छिन्। अनि विनिशा चाहिँ एकदम अचम्मै परिरहेकी थिइन्। अनि त्यसपछि त मायाले तान्दै भित्र लिएर जान्छिन्। अनि खाटमा बसिसकेपछि मायाले नानी आजदेखि तपाईँ यहीँ सुते हुन्छ, माइली दाइ उतातिर कोठामा सुत्नुहुन्छ अनि नानी र म उतापट्टि सुत्छौँ, अब तपाईँ यहीँ सुते हुन्छ भन्छिन्। अनि त्यसपछि त विनिशाले भाउजू मबाट ठुलो गल्ती भयो, मैले जे गल्ती गर्नु गरिसकेँ, अबदेखि मैले त्यस्ता गल्तीहरू कहिले पनि दोहोऱ्याउने छैन, मलाई माफ गरिदिनु भाउजू, अब मेरो जिन्दगीमा मैले त्यस्तो गल्ती कहिल्यै पनि दोहोऱ्याउँदिनँ भनेर हातै जोडेर मायासँग माफी माग्छिन्। अनि अझ विनिशाले त मलाई थाहा थियो भाउजू, एक न एक दिन तपाईँले मलाई बुझ्नुहुनेछ अनि मेरा सारा गल्तीहरूलाई माफी दिनुहुनेछ भनेर आज तपाईँ आफैले नै मेरो हात समातेर मलाई यो घरमा लिएर आउनुभयो, म एकदमै खुसी छु भाउजू, तपाईँलाई धन्यवाद भन्दै विनिशाले रुँदै माफी पनि माग्छिन् अनि मायालाई धन्यवाद पनि दिन्छिन्। अनि त्यसपछि त मायाले नानी पुराना कुरा जे भए भए तपाईँले पनि बिर्सिनुहोस्, मैले पनि बिर्सिनेछु, अब हामी पुराना कुराहरूलाई भुलेर एकअर्काको रिस डाह नगरिकन मिलेर बस्नुपर्छ, अबदेखि हामीले कहिले पनि त्यस्तो झगडा गर्ने होइन भन्छिन्। र तपाईँलाई त थाहा छ नि नानी, म एउटी टुहुरी हुँ, मेरो न आमा छन् न बाउ छन्, दाजुभाइ दिदी बहिनी इष्टमित्र कोही पनि छैनन्, त्यही भएर मैले हिजोका दिनमा पनि तपाईँलाई आफ्नै बहिनीलाई जस्तै माया गरेको थिएँ, आज पनि गर्छु र भोलिका दिनमा पनि मैले तपाईँलाई आफ्नै बहिनीलाई जस्तै माया गरिरहनेछु भन्छिन्। अनि त्यसपछि त विनिशा पनि मायालाई अँगालो हाल्छिन् र भाउजू तपाईँ मेरो नाताले भाउजू भए पनि अब म पनि तपाईँलाई आफ्नै दिदीलाई जस्तो माया गर्नेछु भनेर खुब खुसी हुन्छिन्। अनि दुईजना अँगालो हालेर खुसी हुन्छन्। जे होस् माया र विनिशा चाहिँ मिलेका छन्। अब चाहिँ विनिशाले बुद्धि नबिगारिकन भाउजूलाई अनि आफ्नो घर परिवारलाई माया गरेर बसे त उसैले सुख पाउँथिन् के रे, अब के थाहा फेरि कसको लैलैमा लाएर के गर्ने हुन् भनेर भन्न चाहिँ सकिँदैन है। यता आशिष फेरि विनिशाकै बारेमा सोचिरहेका हुन्छन्। टुहुरी भाउजूलाई सन्चो भइसकेपछि म बहिनीसँग कुरा गर्छु, विनिशाले मानी भने तेरो बिहे गराइदिउँला भनेको थियो विनोदले। विनिशासँग कुरा गरेकै गरेन होला त, अब त टुहुरी भाउजूलाई पनि सन्चो भइसक्यो, एकचोटि सोध्न पाए हुन्थ्यो। अब उहाँ जाउँ भने विनिशाले मलाई मार्छे, मेरो घरमा आउँदै नआइज भनेकी छ, के गर्ने होला त, अब कसरी विनोदसँग कुरा गर्ने होला त भनेर यता आशिषले चाहिँ त्यही बारेमा सोचिरहेका थिए। अनि अब दाइले नै राम्ररी सम्झायो भने त विनिशाले पनि मान्नुपर्ने हो, के गर्यो होला त त्यो विनोदले, सम्झायो कि सम्झाएन होला त। फेरि आज भोलि त विनिशालाई एकछिन नदेख्दा पनि एकदमै छटपटी लाग्छ, के गरी होली कसो गरी होली भनेर जति बेला पनि विनिशाकै बारेमा सोच्न मन लाउँछ। यदि मैले विनिशासँग बिहे गर्न पाइनँ भने त म त पागल हुन्छु होला भनेर यता आशिषले मनै कुरा गरिरहेका थिए। अनि यता मायाले पनि माइल दाईसँग दाई म त तपाईँसँग एउटा कुरा गर्न आएँ कि भन्छिन्। अनि के कुरा भनिसकेपछि ज्वाइँ सहर जाने बेलामा मलाई एउटा कुरा भन्नुभएको थियो, म बिरामी हुँदाखेरि आशिष बाबु आउनुभएको थियो अरे, अनि म विनिशालाई मन पराउँछु, म विनिशासँग बिहे गर्न चाहन्छु भनेर कुरा गर्नुभएको रहेछ। उहाँले अहिले माया यस्तो बिरामी छ, मायालाई सन्चो भएपछि यो विषयमा कुरा गरौँला भन्नुभएको रहेछ। उहाँले हतार हतार जाने बेलामा मलाई भन्नुभएको थियो, बहिनीको विचार के छ एकचोटि राम्ररी बुझ है त भन्नुभएको थियो। के गर्ने होला एकचोटि बुझौँ त भन्दाखेरि त माइल दाइले हुन्छ नि त, विनिशाले मानी भने त बिहे गरिदिन भइहाल्छ नि, अब विनिशा पनि पहिलाकी जस्ती छैन, सुध्रिसकेकी छ, अनि फेरि आशिष पनि नराम्रो मान्छे होइन, मलाई जहाँसम्म लाग्छ आशिष एकदमै राम्रो मान्छे हो। अब दुवैको कुरा मिल्यो, सबै सहमति भयो भने त दुइटाको बिहे गरिदिउँला, हुन्छ के छ विचार बुझ न भन्छन्। अनि त्यसपछि त मायाले त्यही त है एकचोटि कुरा गरी हेर्छु भन्दै विनिशालाई बोलाउँछिन्, नानी एकचोटि बाहिर आउनु त भन्छिन्। अनि विनिशा बाहिर आएकी थिइन्। अनि त्यसपछि त यता आउनु त भन्दै भित्र लिएर जान्छिन्। अनि के गर्न लाग्नु भएको थियो तपाईँले भन्दाखेरि विनिशाले म खाजा बनाउन लागेकी थिएँ भन्छिन्। अनि त्यसपछि त किन बनाउनु पर्थ्यो र, भाउजू हुँदाहुँदै नन्दले पकाउनु पर्छ त भन्दाखेरि विनिशाले किन पर्दैन त, तपाईँले सबैलाई घर परिवारलाई सधैँ पकाएर खुवाइरहनु भएको छ, कहिलेकाहीँ त तपाईँलाई पनि अरूले पकाएर दिएको खान मन लाग्छ होला नि त, त्यही भएर अबदेखि बिहान बेलुकाको खाना सधैँ मैले पकाउँछु है भन्छिन्। अनि त्यसपछि त मायाले अब हुन त नानी अब हामी दुईजना मिलेर बसेको धेरै समय भएको छैन, फेरि 2-3 दिन भयो मिलेको, भाउजूले किन यस्तो कुरा गरी भन्ने सोच्नु होला, मैले चाहिँ तपाईँसँग अर्कै विषयमा एउटा कुरा गर्न थालेकी हुँ भन्छिन्। र अस्ति आशिष बाबु आउनु भएको थियो अरे, अनि दाईसँग मैले विनिशालाई मन पराउँछु, यदि विनिशाले मानी भने म बिहे गर्न तयार छु पनि भन्नुभएको रहेछ। अनि दाईले चाहिँ अहिले माया बिरामी छे, मायालाई सन्चो भइसकेपछि यो विषयमा कुरा गरौँला भन्नुभएको रहेछ। दाईले जाने बेलामा के छ बहिनीको विचार एकचोटि बुझ त भन्नुभएको थियो, के छ त तपाईँको विचार, के गर्नुहुन्छ त आशिष बाबुसँग बिहे गर्नुहुन्छ भनेर सोध्छिन्। अनि त्यसपछि त विनिशा एकदमै सोचमा पर्छिन्, हे भगवान यो आशिष त घरमा आएर दाईसँग त्यति विधि कुरा गरेको रहेछ। अब भाउजूले यसरी सोध्नु भएको छ, मैले के भन्ने होला त, मैले त माइलालाई मन पराउँछु, म त्यो आशिषसँग बिहे गरेर जान कसरी सक्छु भनेकी रहेथिन्। अनि के भयो नानी, तपाईँले के सोच्नु भयो त भन्दाखेरि त केही होइन भाउजू, तपाईँले भन्नुभएको कुरामा के डिसाइड गरौँ भनेर सोचेँ कि म केही समयपछि सोचेर भन्छु है भन्छन्। अनि मायाले चाहिँ ल ल जति सक्दो छिटै भन्नुहोस् है, अब फेरि उता दाइले पनि के भयो त बहिनीले के भनी भनेर मलाई सोधेको सोधै गर्नुहुन्छ, त्यही भएर यो विषयमा चाहिँ राम्ररी सोच्नु भन्छन्। अब चाहिँ मायाले पनि विनिसाको बारेमा खुब राम्रा कुराहरू सोचिरहेकी छन्। विनिसाको आशिषसँग बिहे गरिदिन पाए विनिसाको जिन्दगी पनि खुसीका साथ कट्थ्यो होला, अब एउटै गाउँठाउँमा दुःख सुख पर्दाखेरि नजिकै भइन्छ भन्ने सोचेर होला त्यति विधि कुरा गरेकी छन्। हुन त अब विनिसाले पनि म सोचेर भन्छु है भनेर मायालाई केही पनि भनेकी छैनन्। अब विनिसाले चाहिँ आफ्नो मनका कुराहरू मायासँग खुलेर गर्न सक्लिन् कि नसक्लिन् त? विनिसाले त माइल दाइलाई पो मन पराउँछिन् त। अब चाहिँ विनिसालाई खुब फसाद परे जस्तो छ। यता फेरि अस्मिता भएको ठाउँमा ती पुलिस आएर तपाईँ त नारीको नाममा कलङ्क हुनुहुँदो रहेछ, सृष्टिकर्ता भएर पनि यति ठुलो अपराध गर्नुभएको रहेछ, नारी त एउटा धरती स्वरूप सहनशील हुन्छन् भन्थे, तर तपाईँ त अपराधी हुनुहुँदो रहेछ, यस्तै तपाईँहरू जस्तै नारीका कारणले गर्दाखेरि नारी नामै कलङ्कित भएको छ भन्छन्। तपाईँ त झुट बोल्न पनि कति जान्नु भएको हँ, पेटमा बच्चा छ भनेर सारालाई झुकाउनु हुँदो रहेछ भन्छन्। अनि अझ अस्मिताले चाहिँ उहाँ अब मैले आजसम्म त म गर्भवती छु भनेर ढाँटेकी छु, अब मेरो पेट बढाउन यिनीहरूले काम गर्छन् भन्दै चकटी समातेर मक्ख परेकी थिइन् नि, त्यो कुरा याद गर्छिन्। अनि त्यति सानी बच्चीलाई मार्न खोज्नु भएको रहेछ भन्छन्। अनि उता त्यो किडन्याप गर्दाखेरिका कुराहरू सम्झिन्छन्। अनि अर्काको श्रीमानलाई टुनामुना लगाएर बिहे गर्न बाध्य गर्नुभएको रहेछ। अनि फेरि त्यसरी टुनामुना लगाएर कसैको ज्यानै मार्न पनि लागि पर्नु भएको रहेछ भन्छन्। उता माताकोमा उनले अब जसरी भए पनि तपाईँले मेरो काम फत्ते गरिदिनु पर्यो माता भनेर रोइकराई गरेकी थिइन् नि, ती सबै कुराहरू सम्झिन्छन्। अनि यति धेरै अपराध गर्नुभएको रहेछ, तपाईँका यी सबै काला कर्तुतहरू हाम्रो सामु आइसकेपछि त अब तपाईँ सजिलै यहाँबाट उम्किएर जानुहुन्छ भन्ने मलाई लागेको छैन, तपाईँका सबै केसहरूको अनुसन्धान हुँदैछ, अब तपाईँलाई त कडाभन्दा कडा कारबाही हुन्छ भनेर ती पुलिसले कराउँछन्। अनि त्यसपछि त अस्मिता त एकदमै डराउँछिन्। मायाले विनिसासँग बिहेको कुरो गरेकी छन्। आशिष तपाईँलाई कस्तो लाग्छ, दाईसँग आशिषले कुरा गरेका रहेछन्, के गर्नुहुन्छ त तपाईँले बिहे गर्नुहुन्छ भनेर सोद्धाखेरि विनिसाले म सोचेर भन्छु भनेकी छन्। बिचारी विनिसाले त माइल दाईलाई एकदमै मन पराएकी छन् त, के अब विनिसा र माइल दाई एक नहोलान् त? अनि फेरि यता अस्मिताका काला कर्तुतहरू पुलिसका अगाडि सबै पर्दाफास भइसके। अब चाहिँ अस्मितालाई कस्तो सजाय हुँदाखेरि ठिक होला त, के लाग्छ तपाईँलाई? आफ्ना विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।